चलचित्र निर्माणको घोषणा कार्यक्रमको दिनदेखि नै चर्चामा रहेको र चैत 30 गतेबाट प्रदर्शन प्रारम्भ सुरु गर्ने भनिएको अहिलेका स्टार नायक प्रदीप खड्का अभिनीत चलचित्र लिलीबिली चैत 30 गतेबाट प्रदर्शनमा नआउने भएको छ। समाचार स्रोतले बताए अनुसार हाल सालै छायाङ्कन सकिएको उक्त चलचित्रको पोस्ट प्रोडक्सन कार्य लम्बिने भएपछि चलचित्र लिलीबिली चैत 30 गतेबाट वैशाख 14 गते पुगेको बताइएको छ। चलचित्रका निर्माता गोविन्द साईका अनुसार चलचित्र लिलीबिली अब वैशाख 14 गतेबाट देशव्यापी प्रदर्शनमा आउने भएको हो। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र लिलीबिलीमा समावेश एक गीत छिटै सार्वजनिक गरेर चलचित्रको नयाँ प्रदर्शनी मिति घोषणा गर्ने तयारीमा रहेको निर्माण स्रोतबाट जानकारीमा आएको छ। निर्देशक मिलन चाम्स निर्देशित चलचित्र लिलीबिलीमा प्रदीप खड्का, प्रियंका कार्की, नवनायिका जसिता गुरुङ, अनुप विक्रम साई लगायत कलाकारहरूको अभिनय रहेको छ। लन्डन, स्कटल्यान्ड, टर्कीको इस्तानबुल र नेपालमा छायाङ्कन गरिएको उक्त चलचित्रको निर्माण पक्षले सार्वजनिक गरेको नयाँ प्रदर्शनी मितिमा नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेस पनि सोही दिनबाट प्रदर्शनमा आउने फाइनल भइसकेको पनि स्रोतबाट समाचार प्राप्त भएको छ। चलचित्र रोमियो एन्ड मुनाको नयाँ पोस्टरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको छ। स्रोतका अनुसार फागुन 11 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र रोमियो एन्ड मुनाको सार्वजनिक गरिएको नयाँ पोस्टरमा रोमियो अर्थात् विनय श्रेष्ठ र मुना अर्थात् सृष्टि श्रेष्ठलाई प्रस्तुत गरिएको छ। निर्देशक नरेश कुमार केसी निर्देशित चलचित्र रोमियो एन्ड मुना सहरमा बस्ने रोमियो र गाउँकी मुना बीचको प्रेम र यात्राको चलचित्र रहेको बताइएको छ। प्रसन्न गोपाली, रोजी श्रेष्ठ र राम शर्माको संयुक्त लगानीमा निर्मित चलचित्रमा विनय र सृष्टिसँगै सुषमा कार्की, प्रज्वल सुजल गिरी, सुरक्षा पन्त लगायत कलाकारहरूको अभिनय रहेको छ। दीपाङ्कर सिकदरको छायाङ्कन रहेको चलचित्र रोमियो एन्ड मुनाको टिजर, पोस्टर र दुई गीत यसअघि नै सार्वजनिक गरिसकिएको छ। यति बेला चलचित्र रोमियो एन्ड मुनाको निर्माण टिम चलचित्रको प्रचार प्रसारका लागि व्यस्त रहँदै आएका छन्। माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाल पूर्जाको दोस्रो ट्रेलर सार्वजनिक भएको छ। यसअघि सार्वजनिक गरेको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको अवस्थामा निर्माण पक्षले उक्त चलचित्रको नयाँ ट्रेलरलाई सार्वजनिक गरेको हो। भाइ भाइ बीचको झगडा र मितेरी गाउँको कथा रहेको बताइएको उक्त चलचित्र कमेडी जनारामा बनेको निर्माण पक्षले जनाएको छ। निर्देशक निगम श्रेष्ठको निर्देशनमा निर्मित चलचित्र नेगेटिभ बुद्धको प्रस्तुति सौगात र विपिनको साथमा कामेश्वर चौरासिया, मेनुका प्रधान, मेरुना मगर, कुमार नगरकोटी, कमलमणि नेपाल, हरिहर शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ भने विक्रम सिंह थारू र उमेश श्रेष्ठको संयुक्त लगानी रहेको छ। प्रदीप भारद्वाजको कथा, अर्जुन पोखरेल र राजनराज सिंहकोटीको सङ्गीत, निरज कडेलको छायाङ्कन रहने र चैत 1 गतेबाट फ्लोरमा जाने भनिएको चलचित्र चङ्गाचेटमा समाचार स्रोतले बताएअनुसार चपली हाइट 2 का नायक आयुष्मान र नायिका ऋचा शर्मालाई मुख्य भूमिकामा देख्न पाइने भएको छ। अहिलेका स्टार नायकहरूको र अहिलेका केही सफल निर्देशकहरूको पारिश्रमिक समेत महँगो हुन थालेको समाचारहरू आइरहेको समयमा चलचित्र चङ्गाचेटलाई निर्देशन गर्न लागेका निर्देशक दिपेन्द्र के खनालले पनि यो चलचित्रमा निर्देशन गरे बापत पारिश्रमिक स्वरूप 25 लाख लिएको बताइएको छ। एकपछि अर्को गर्दै सफल चलचित्रहरू निर्माण गरेर दर्शक समक्ष प्रस्तुत गरिसकेका निर्माता माधव वाग्लेको निर्माणमा बन्न लागेको चलचित्र चङ्गाचेटमा आयुष्मान देशराज जोशी, रविन्द्र झा, ऋचा शर्मा, सन्ध्या केसी मुख्य कलाकारको रूपमा अनुबन्धित भइसकेको पनि बताइएको छ। निर्देशक खनालले बताए अनुसार यो चलचित्र पूर्ण रूपमा कमर्सियल, पूर्ण कमेडी कथामा युवाहरूको कथालाई प्रस्तुत गर्ने बताइएको छ।